अब यो दलीय प्रणालीमा अब दलविहीन नागरिक व्यक्तिहरू, समूहहरू, समुदायहरू, आस्था विचार दृष्टिकोणविहीन व्यक्ति र व्यक्तित्वहरू खोजेर प्राप्त गर्ने सम्भावना रहँदैन। मैले यो कुरा किन भन्न खोजेको भने हामीले कानुन बनाउँदाखेरि वेतनधारी, खास गरी निजामती सेवा, शिक्षक सेवाबाट आउने शिक्षक, जङ्गी सेवा, प्रहरी सेवा, यस्ता सेवाका व्यक्ति र व्यक्तित्वहरू जसले त्यसमा काम गर्छन् उनीहरू प्रत्यक्ष राजनीतिमा दलगत चाहिँ सक्रियतामा सहभागी नहुने भनेर पहिले नै भनेका छौँ। र उनीहरू चाहिँ राजनीतिमा सक्रिय नहुने भन्ने कुरा शिक्षा मन्त्रालयमा पहिलेदेखि नै छ, त्यो ऐनमा व्यवस्था छ, त्यो कुनै नयाँ निर्णय होइन। अब जहाँसम्म अर्को पाटो हो, अर्को महत्त्वपूर्ण पाटो, कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति, पेसागत चाहिँ मर्यादाको निम्ति, पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्। अरू त्यस्तै प्राध्यापकहरूले पनि सङ्गठन खोल्न पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउन्नौ भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ। त्यस कारणले शिक्षकले सङ्गठन गर्न नपाइने र कुनै पनि सङ्गठनमा बस्यो भने त्यो सङ्गठनमा बसेको मान्छेलाई कारवाही गर्छु भन्ने कुरा ट्रेड युनियन अधिकार विपरीत कुरा हुन्छ। पार्टीको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी ठाउँमा बस्ने कुरा पहिले नै चाहिँ शिक्षा ऐनले प्रष्ट पारेको छ, नमिल्ने कुरा गरेको छ। त्यसमा सम्बन्धित शिक्षकहरूले जानकारी पनि प्राप्त गर्नुभएको छ। अब यो समाजमा एउटा यस्तो सेन्टिमेन्ट भएर आएको छ, कहाँ पुग्ने मलाई थाहा छैन, र कसैले पनि चाहिँ सङ्गठन पार्टी खोल्ने मान्छेहरू चाहिँ बेकुबे हुन्छन्, जान्दैनन् भनेर आलोचना गरेको पाउँछौँ। मैले यो कुरा तपाईँलाई किन भन्न खोजेको भने केही देशभरिका नाम चलेका स्कुलहरू हेर्नुभयो भने शिक्षक सङ्गठनमा आबद्ध भएका मान्छेहरूले, साथीहरूले, शिक्षकहरूले बनाएका विद्यालयहरू तुलनात्मक रूपमा राम्रा छन्, अरू पनि छन्, तुलनात्मक रूपमा ती विद्यालयहरू राम्रा छन्। उसो भएदेखि त त्यहाँ त झन् नराम्रो हुनुपर्थ्यो। त्यस कारणले यो पोलिटिक्समा लागेका मान्छेहरू, पोलिटिक्सको कहीँ न कहीँ समर्थन गर्नेहरू असक्षम हुन्छन्, अयोग्य हुन्छन् भन्ने कुरा एउटा बहावको रूपमा सुनामी जस्तै गरेर नेपालमा प्रचार गर्न खोजिएको छ। त्यो कुरालाई समर्थन गर्न सकिँदैन यो दलीय प्रणालीमा। विद्यालय समयमा राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन। विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा, जुलुस, सम्मेलन, झन्डा, चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ। होइन, बरु चाहिँ एउटै शिक्षक सङ्गठनको रूपमा शिक्षक महासङ्घ छ, त्यसलाई मात्रै राखौँ भन्ने कुरामा सहमति गर्न सकिन्छ। विभिन्न दलगत रूपमा बनेका सङ्गठनहरू, विभिन्न चाहिँ आफ्ना चाहिँ कतिपय पेसागत समस्याहरूसित बनेका सङ्गठनहरू अलग अलग बनाउनुभन्दा एउटै महासङ्घमा त्यस्तै छाता सङ्गठन बनाएर ट्रेड युनियन अधिकारको प्रयोग पनि गर्ने र त्यसको साथसाथै फेरि चाहिँ विभिन्न प्रकारका प्रवृत्तिहरूको पनि समायोजन गर्ने गरियो भनेदेखि त्यसले प्रतिनिधित्व गर्न सक्छ, त्यसमा छलफल चलाउन सकिन्छ। तर यो महासङ्घ किन चाहियो, शिक्षक सङ्गठन किन चाहियो भनेर हिँड्नु भनेको यो दल, यो दलीय प्रणाली विपरीत कुरा हो, त्यसलाई समर्थन गर्न सकिँदैन। होइन, यो त प्रधानमन्त्रीले जवाब दिने कुरा हो, शिक्षा मन्त्री र प्रधानमन्त्रीले जवाब दिने कुरा हो। मैले अहिले पनि भनिसकेँ, विद्यालय समयमा टिचरले विद्यालयमा पढाउने हो, अरू समयमा पेसागत हक अधिकारको निम्ति उहाँहरूले अरूले जस्तै, अरू नागरिकले जस्तै आफ्नो हक अधिकार प्रयोग गर्न, संविधानले दिएको चाहिँ अधिकार प्रयोग गर्न सक्नुहुन्छ।